नमस्कार, नेपालीहरूको लागि मैले दुःखको खबर लिएर आएको छु, जहाँ कुवेतमा चाहिँ 14 नेपालीको मृत्यु भएको हुनेको छ, जसमा 6 जनाको शनाखत भइसकेको छ र 8 जनाको हुनु बाँकी नै छ। र कुवेतको त्यो सिजिसी कम्पनी अथवा चाइनिज ग्रुप कम्पनीमा चाहिँ काम गर्ने लगभग 20 देखि 25 हजार रहेको बताएको छ। म तपाईँलाई पहिला पनि त्यो कम्पनीमा 2-3 जना नेपाली मर्दाखेरि राहत नदिएको भन्दै अहिले चाहिँ नेपालीहरूले चाहिँ आन्दोलन गरेको छ र छिटो घर पठाइदिनुहोस् र अनि त्यसपछि राहत पनि दिनुहोस् भनेर कम्पनी झगडा गरेको छ। सरासर तपाईँलाई म त्यहाँ लाइभ देखाउने छु, भिडियो हेरिदिनु होला।
हामी यो कुवेतदेखि हो, यो कुवेतको सिजिजिसी कम्पनीदेखि हो। हाम्रो नेपाली दाजुभाइ 14 जना माटोको ढिस्कोले पुरिएर निधन हुनुभएको छ। कम्पनीले कुनै पनि सुनवाई नगरेको कारण हाम्रो सम्पूर्ण यो सिजिजिसी कम्पनीमा काम गर्ने कामदारहरूले आमदानी आन्दोलन गरिरहनु भएको छ, गरिरहेका छौँ। खासमा हाम्रो माग भनेको कामदारहरूको लास जुन अब जो बेच्नु भएको छ ढिस्कोले पुरिएर, उहाँको शवहरू सकुशल नेपाल जाओस् र को आफन्तहरूले पाउनुपर्ने सुविधा राहतहरू पाउनु पर्यो भन्ने हो। र अझै पनि 6वटा मात्र डेड बडी निकालिएको अवस्था छ घटनास्थलबाट। अझै निकाल्न अझै बाँकी छ। डेड बडी अहिलेसम्म छवटा मात्रै निकालिएको छ। ठुलो ढिस्को भएको कारणले र रकहरू भएको कारणले, ठुल्ठुलो ढुङ्गा आएको कारणले ढुङ्गाहरू मेसिन लगाएर ढुङ्गाहरू फुटाएर निकाल्ने क्रम जारी नै छ। अझै अहिलेसम्म 6वटा लास मात्र निकालिएको छ। र कम्पनीले यो मेन आन्दोलन भनेको हिजो राति डे सिफ्टमा घटना भएको, हिजो 2 बजेको घटना हो। यो कुवेत स्थित सिजिजिसी कम्पनी, चाइना जब ग्रुप। म पनि यही कम्पनीमा कार्यरत मान्छे हो। र हाल हाम्रो माग भनेको जुन बित्नु भएको छ नेपाली दाजुभाइ 12-14 जना, उहाँहरूको शवलाई सकुशल नेपाल फर्काइयोस् र जो आफन्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ राहत पाउनु पर्यो भन्ने हो। र यो कम्पनीमा पहिला पनि 3-4 जना बितिसक्नु भएको छ त्यस्तै माटोको ढिस्कोले पुरेर, उहाँहरूले केही पनि नपाएको जानकारीले अहिले यो आन्दोलन हो। हाम्रो क्याम्पसहरू पनि छैन, भइसकेको अवस्था छ र यहाँको मेन हाकिम पनि भइसकेको अवस्था क्लियर छ नि। हजुर, यो हाम्रै कम्पनी हो, एक रामपुन। हजुर, यो हाम्रो कम्पनी हो, जो हामी कार्यरत छौँ त्यही कम्पनी हो यो कुवेतमा।
कुवेतको अत्मला भन्ने ठाउँ भन्नु न, तर कुवेतको यस्तो ठाउँमा हो भनेर भन्नु न।
किन भन्नु?
तर हिजो थियो क्या, हिजो साँझ थियो नि हान्ने कुद्ने एउटा चाइना यहीँ आएर गयो।
13 जना होइन, 13 जना होइन, 14 जना हो। 6 जनाको डेथ बडी निकालिसकेको छ, अझै बाँकी उद्धार गर्दैछ प्रहरी, यहाँको प्रहरी टोली, त्यसपछि लिएर सेफ्टी टोलीहरूले अझै उद्धार गर्दैछ। घटनास्थलमा उद्धार भइसकेको छैन अझै।
हेर्नु न मान्छे त बाप
हाम्रो कम्पनीमा कम्ती पनि कामदार तपाईँको 20,000देखि लिएर 25,000को अन्तरमा छ। सबै कामदारहरू आज हामी आन्दोलनमै छौँ।
वरिपरि 13-14 मिनट बनाउनु, फेरि अर्को बनाउनु होला। यति लामो हेर्ने
लाइभमा हो, डाइरेक्टै लाइभमा गइरहेको छु, फेसबुकमा डाइरेक्ट लाइभ हो, सबले हेर्नु पाउँछ। अब यहाँ मैले कि अब यहाँ अब हजुरले गर्नुभएको छ नि, यहाँ हजुरबाट भएको छ, यी मैले यहाँ लाइभ हेर्न पाउँछु। हजुरले जे गर्नुभएको छ त्यही अब यहाँ मैले हेर्न पाउँछु कि सबैले यस्तो हेर्न पाउँछ त्यहाँ।
यो पछि पनि हेर्न पाउँछ।
पाउँछ पाउँछ।
कहाँमा जानु पर्ने रहेछ है यो फेसबुक लाइभ।
लाइभमा छ हौ, लाइभमा गरिरहेको छु, हेर्नु लाइभ। यो कुवेत स्थित यो बुतला भन्ने ठाउँमा CGGC China अजब ग्रुप कम्पनीमा हो हामी। र अहिले यहाँ हेर्नुहोस्, हजुरले देख्न सक्नुहुन्छ आन्दोलनमै छ सबै हामी। यो कम्पनीमा कार्यरत सम्पूर्ण मान्छेहरू हामी आन्दोलनमै छौँ अहिले। सेयर होइन, लाइभमा जाउँ न बुढो, लाइभमा जाउँछु। लाइट बनाऊ त, लाइट अलि यति लाइट बनाऊ त। पूर्ण निरङ्कारी परिवारजी राम्रोसँग बस्ने भन्ने कुरै हुँदैन यहाँ। अब आन्दोलन छ, आन्दोलनको बेचमा जे पनि सक्छ। हेलो, यता दिनु मोबाइल। के त लाइभ गएकै छैन, के हो त्यो?
भएको छैन।
फेसबुक लाइभ झन् रे, स्टार्टको लाइभ।
यो काटेर गर्नु अर्को नयाँ
लाइट खै भने यो मोबाइलको लाइट कहाँबाट बल्छ?
लाइट
के मधुरो लाइट बनाएर अरे।
ल ल दुई तिनजना खै दुई तिनजनाले हेरिसक्यो अरे।
गर्दै जानु नि त्यो एउटा।
ल ल भयो भयो, अब स्टार्ट। ल ल लाइभ डाइरेक्ट फेसबुक छ है।
म देखाउँछु। यहाँ कुवेतको अलमुट भन्ने ठाउँमा घटना घटेको कारणले गर्दा चाहिँ फेसबुक लाइभमा जोडिरहेका छौँ। साथीहरूले हेरिदिनु होला। यस्तै हो नेपालीको जिन्दगी, के गर्ने। उहाँको चाहिँ 12-13 जनाको मृत्यु भएको कारणले गर्दा।
गएर ठोक्नु नि मासलाई। अब जे हुन्छ अफिसमै हुन्छ। अब त्यो निर्दोषलाई हानेर के काम भयो यार? सेक्युरिटीलाई बजाऊ, सेक्युरिटीलाई। यही सेक्युरिटी वालेको मऱ्यो। ऊ भागिरहेछ नि तिनीहरू त। हामी क्याम्पको मेन गेटमा आइरहेका छौँ अहिले। होइन, तिनीहरूले किन मार्यो भन्ने विषयमा हामी छँदै छैनौँ होइन। जानी जानी मारेको होइन, काम गर्दाखेरि अन the spot घटना भयो, त्यो चाहिँ हामी स्वीकार्छौँ। तर जो पहिला मरेकोहरूलाई, जो पहिला यसरी नै घटना भएकोहरूलाई चाहिँ राहत कुनै पनि नदिएको र नेपाल लास पठाउन महिनौ समय खेप्नु परेको कारणले गर्दा अहिले चाहिँ हामीलाई तत्काल यो लास चाहिँ नेपाल पठाइयोस् र मृतकहरूको आफन्तहरूले चाहिँ